अहिले गोल्फुटार जाँदैछौँ। अगाडि हाम्रो ओरेन्ज सर्टमा चाहिँ सिराजन दाई हुनुहुन्छ एन्ड ग्रे एन्ड ब्ल्याकमा चाहिँ आशिष दाई। Going to meet Siddharth at Golfutar and then carry on our journey.
Food control गर्नुपर्छ दाइ तिम्रो।
अङ्कल आन्टी हुनुहुन्न, जे मनलाई त्यही खानु होला सिद्धार्थ पनि अनि।
कहिले त।
खानामा कन्ट्रोल गर्न सक्दैन होइन,
मेन राति अलि नखायो भने चाहिँ भुँडी चाहिँ घट्छ कि, अलि एक्टिभ भएर।
हाम्रो अब हल्का रेस्ट, ब्ल्याक टी नै हुन्छ।
सबै कालो हो।
कस्तो आवाज, बाटो त राम्रो रहेछ है माथि त। चण्डेश्वरी
हामी गएको कहीँ होला फेरि।
यो बाटो तल झर्ने चाहिँ रमाइलो हुन्छ गयो भने।
फोटो खिच्नलाई त्यहाँ लग्ने हो क्या साइकल?
कहाँ
अस्ति डाउन हिल गएको
दामी रहेछ त यो बाटो त।
है अस्ति चाहिँ कुद्नु।
सबै एउटा एउटा त्यो ट्र्याकमा ठ्याक्क गएर माथि उठिदिने हुन्छ।
ल म त्यहाँ तल जान्छु होइन, फोटो खिचिदिनु है त्यहाँ।
ल म खिचिदिउँ ल,
बोकेर जाऊ, बोकेर
चलाएर चाहिँ फेरि
कहाँ छ बाटो छ त्यहाँबाट?
बाटो त छैन, ओह्रालो।
बिस्तारै बिस्तारै। यसो जानलाई मेरो त साइकल पनि पुग्नुपर्छ त्यो त।
यताबाट।
यता होला।
गाइज, हामी अहिले झोर महादेव जाँदैछौँ। हामी बुढानीलकण्ठबाट झर्दै झर्दै त्यहाँ अफ रोड हुँदै टोखा पुगेको थियौँ। टोखाबाट यहाँ Jhor Mahadev it's only about 4 kilometers, so we're going there. अगाडि विवेक र सुराजन दाई हुनुहुन्छ, पछाडि चाहिँ आउँदै हुनुहुन्छ, देखिँदैन। आशिष दाई र सिद्धार्थ पछाडि छ। बाटो चाहिँ राम्रो रहेछ मजाको। अहिले चाहिँ हामी पिच बाटोमा छौँ। अफ रोड सकिसकेको छ हल्का। आज साइक्लिङ रमाइलो भइरहेछ। सुराजन दाईलाई अफ रोड पुगेको छैन जस्तो
अफरोड आइ त्यहाँ झन्डै लडेको।
हो र?
मेरो ब्रेक त्यति टाइट छैन क्या। गाह्रो भइसक्यो।
अँ, ऊ खतरा रहेछ विवेक। So see you in a bit. अब थाक्यो, नसकेर अब गोडो डोराउँदै आशिष दाईहरू पछाडितिर हुनुहुन्छ। मोबाइल त तल रहेछ यार यता। नसक्ने। हामी चाहिँ झोर महादेवको गुफामा जाँदैछौँ। यहाँ पानी चाहिँ झरना पनि थियो रहेछ, अहिले चाहिँ सुक्खा भएको अवस्था। यहाँ चाहिँ भगवान्को फोटो चाहिँ खिच्न नमिल्ने रे, सो अब आफ्नै फोटो खिचेर बस्न चाहिँ पाइने रे।
ए भाइ हो, भित्र तिमीहरूको यस्तो भित्र कति पैसाहरू चढाएको छ नि, त्यो सर्लक्क चोरेर लिएर बाथरुम हालिदिनु है।
यहाँ राखिदिने।
यहाँ हालिदिने, चन्दामा हालिदिने, किनभने त्यो बच्चाहरू छिर्छ नि, मैले थाहै पाउनु लगिरहेको छु।
हुन्छ।
आउन जुत्ता नलाउनु पऱ्यो, जुत्ता लगाएर।
लाइट लागेको छैन खानु
लाइट चाहिन्छ
अलि चाहिएको छ र केही नदेख्ने।
हो र? ओहो, लास्टै अँध्यारो, झन् चस्मा पनि लगाइरहेछ। ल, विवेक चाहिँ पुगिसकेको रहेछ।
राम्रै ठाउँ आइरहेको छ लास्टमा।
अँ पुरै पानी पानी टपक टपक चुहिरहेछ, केही देखिँदैन होला।
यहाँ सदा भुइँचालो आयो भने चाहिँ मुटुले ठाउँ छोड्छ।
यहाँ झन् सेफ हुन्छ होला।
धेरै अँध्यारो छ कि हाम्रो त्यो बाटो
पर्दैन, भित्र लाइट छ।
होइन, मान्छे छिर्ने पो कति ठाउँ छ भनेर हेरेको।
यता जाने हो,
कोइन एउटा भेटेँ मैले।
भिडियो हो क्या हो?
आनन्दले जाने। अब पेडल गर्नै पर्दैन, आनन्दले गइन्छ। मजाको ओह्रालो आउँछ अब। सो गाइज, 6:30देखि साइक्लिङ गरेर 11:30 बजेको छ अहिले। And we've reached Lete Thakali Kitchen. अब हेभी ब्रेकफास्ट त होइन, अब लन्चै भन्नु पऱ्यो। लन्च गरेर घर फर्किने। सबजना थाकिसकेको छ। साइकल चाहिँ यहाँ भित्र पार्क गरिरहेछ आशिष दाई र सुराजन दाई। अब माथि गएर लन्च गर्नुपर्छ थकाली।